यहाँ लगानीकर्ताहरू चाहिँ टिक्न सकोस्, यहाँ लगानीकर्ताहरू ऋण काटेर अहिले बर्ड्स वाचिङ क्याम्प प्रणालीले अहिले अस्तिसम्म 3 करोड रुपियाँ खर्च गर्छु भन्दै हुनुहुन्थ्यो यहाँ हामीले होटल व्यवसायमा। अब 14 करोड लगानी गर्ने भन्ने उनीहरूले घोषणा गरिसक्यो। यहाँ सुविधा सम्पन्न राम्रो खालको हामी रिसोर्टको निर्माण गर्दैछौँ। वा अक्वा बर्ड्स इको रिसोर्ट बेचेर भागिसकेको थियो, त्यहाँ त्यो सुरजजीले ल्याएर अहिले त्यसको स्थापना गरेको।
नगरे काममा पुग्दैन खाना, साँझ र बिहान। नगरे काममा पुग्दैन खाना, साँझ र बिहान। बिहान पाखा झुल्किन्छ घाम, देउराली पाखामा। आसारे गीता धन्किन्छ नि सुरिलो भाकामा। कन्दाको शोभा हाल र जुवा, हातमा कोदाली। कन्दाको शोभा हाल र जुवा, हातमा कोदाली। जीवन धन्य गर्नु न पर्ने ओकाली ओराली।
नमस्कार, म सुभाष भुजेल, यहाँको स्थानीय नेचर गाइड। प्रकाशपुर भन्ने ठाउँमा 10 किलोमिटर माथि, कुसादेखि 10 किलोमिटर माथि यहाँ हामी चाहिँ ग्रास म्यानेजमेन्ट जस्तै यहाँ यो ठाउँमा चाहिँ हाम्रो संसारबाट लोप हुन आँटेको खरमयुर, जसलाई चाहिँ बेङ्गल फ्लोरिकन भन्छ, त्यो पनि यसो हेरौँ भनेर पनि आएको। तर अहिले चाहिँ हामी ग्रास म्यानेज गर्न यसमा भएको छैन। यसलाई चाहिँ खासै डढेलो लगाउनु पर्थ्यो सुरुमा, त्यो चाहिँ अहिले अलिक अभाव भइरहेको छ। यहाँ चाहिँ 2032 सालमा चाहिँ यो अर्रा, त्यसपछि चरा, विशेष गरी चरा साइबेरिया, तिब्बत र मङ्गोलियाबाट आएको चराहरू चाहिँ यहाँ देखिन्छ। मधुबन भनेको हाम्रो मेन अफिसदेखि 7 किलोमिटर माथि यो अर्ना पोइन्ट भन्ने यहाँ चाहिँ सजिलै अर्ना देखिन्छ, प्योर पनि देखिन्छ, त्यही भएर हामी अर्ना। यसको इङ्ग्लिस नेम चाहिँ वाइल्ड वाटर बुफेलो हो, वैज्ञानिक नाम चाहिँ बुबेलो बुबल्स भन्छ। यो घरपालुवा जस्तै देखिने, तर यसको विभिन्न ऊहरू छ छुट्टिने, जस्तो कि यसको सिङ ठुलो, अब यो खुरहरू त्यो खुट्टा घुँडादेखि तल खैरो भाग, अनि यस्तोमा घाँटीमा एउटा रिङ हुन्छ, सेतो हुन्छ, रिङ हुन्छ, अनि हर्नहरू सिङहरू ठुल्ठुलो भएको कारणले यसलाई चाहिँ यसको घरपालुवाभन्दा जिनै अर्कै, यसको जिन घरपालुवासँग मिल्दैन। अहिले चाहिँ हामी ठ्याक्कै अर्ना पोइन्टमा छौँ। यो हामी चाहिँ अहिले यहाँ हामी सेक्टर नजिक आइपुगेका छौँ। हामी हवाई महलदेखि अलिकति तल, यो चाहिँ कुसाबाट चाहिँ 3 किलोमिटर माथि आएको छौँ। यो चाहिँ हाम्रो गोही पोइन्ट हो। यहाँ चाहिँ मगर गोही पाउँछ। रिभर साइडमा चाहिँ धेरै पाउँछ, हामीले धेरै देखेका छौँ, तर यहाँ चाहिँ हाम्रो बच्चासहितको जम्मा 3टा चाहिँ देखिन्छ। घडियाल चाहिँ एकदम गाह्रो छ देख्नुलाई, पहिला घडियाल चाहिँ ल्याएर छोडेको, अहिले मगर गोही चाहिँ सजिलैसँग यी नजिकै हाम्रो पाउन्डमा यो तालमा देख्न सकिन्छ।
नमस्कार, मेरो नाम अनिता देवी यादव, म कोशी गाउँपालिकाको उपाध्यक्ष। 2020-20मा धेरैभन्दा धेरै पर्यटन भित्र्याउने जुन लक्ष्य छ र प्रदेश सरकारको पनि त्यही लक्ष्य भएको कारणले हामी पनि एउटा त्यो सरकारको अङ्ग भएको हुनाले त्यो प्रदेश सरकार र केन्द्रीय सरकारको सहयोग गर्नको लागि हामी बाहिरबाट धेरैभन्दा धेरै पर्यटकीय भित्र्याउने हामीहरूको लक्ष्य छ। र हाम्रो यो कोशी टप्पु आरक्ष जुन छ यो कोशी गाउँपालिकाको मात्रै होइन, 1 नम्बर प्रदेशको र नेपालकै सबैभन्दा राम्रो यो पर्यटकीय क्षेत्र हो। कोशी टप्पुमा अहिलेको गणना अनुसार 441वटा अर्ना छ र 527 किसिमको चारा पाइन्छ। हाम्रो कोशी टप्पुमा पनि यस्तो किसिमको अर्ना पाइन्छ, हात्ती पाइन्छ, धेरै किसिमको चाराहरू पाइन्छ। त्यो प्रचार गर्नु पर्यो। हाम्रो कोशी गाउँपालिकाको यो कोशी टप्पुलाई चिनाउनको लागि प्रचार प्रसार भएन, त्यही कारण प्रचार हुनु पर्यो। र अहिलेसम्ममा कमसेकम 10,000 भन्दा बढी चाहिँ पर्यटकीयहरू आएको छ।
हुसन के तू रानी करे तू मेहरबानी, अपन दीवाना तूने हमरा बना। तिरछी नजर रोके हमरा न तू टोके, सुतल ई मनवा तू एना न जगा। सुन बाकी के गुजरिया ई जुल्मी नजरिया, सुन बाकी के गुजरिया ई जुल्मी नजरिया, मर गई दिल में डंक कटै छी हम अहुरिया, मर गई दिल में डंक कटै छी हम अहुरिया। दिल के ने लूटे तू छोरी चल ने तू हमरा करे जाके घायल ने बना, बने ने तू दिल जानी करे ने तू मनमानी, अपना जाल में ने हमरा फंसा। हे के बने ने चिल्हरिया झाँप ले मुनरिया, हे के बने ने चिल्हरिया झाँप ले मुनरिया, मर गैया दिल में डंक कटै छी हम अहुरिया, मर गैया दिल में डंक कटै छी हम अहुरिया।
हवा के रुख में रहने दो ये जलना सीख जाएगी, हवा के रुख में रहने दो ये जलना सीख जाएगी, थोड़ी सी लड़खड़ाएगी तो चलना सीख जाएगी। आओ अखन प्रस्तुत है लक्ष्मी झा और उनका द्वारा सुनल जाएगी जे अपने अपने सेवा में प्रस्तुत करना चाहे।
चमरा के खतबा में छपर छुपर पनिया, चमरा के खतबा में छपर छुपर पनिया, सुंदर बबने हो राम, ताही में नहाए सुंदर बबने हो राम। धोतियों ने खींचे छै जनौओ ने मजै छै, धोतियों ने खींचे छै जनौओ ने मजै छै, रची रची तिलक चढ़, रची रची तिलक चढ़ावे हो राम।
सन्न काल जटिन गेल नैहरबा, जटिन गेल नैहरबा, छोरी का अपन रे देश। किछु दिन बाद जट गेल सासुररिया, लक सारी गहना सने, लक तीमन गे जटिन, बैगन भाटी गे जटिन, आगे चटनी हो। हंसली पेन्हैते चली अभी है गे जटिन, आगे चटनी हो। हंसली पेन्हैते चली अभी है गे जटिन।
हंसली जखन कहलियौ रे जटवा, रे जटवा, रे जटवा। हंसली जखन कहलियौ रे जटवा, हंसली किए ने अनले रे। हंसली जखन कहलियौ रे जटवा, हंसली किए ने अनले रे। मोरे बाली रे समैया रे जटवा, हंसली किए ने अनले रे। मोरे बाली रे समैया रे जटवा, हंसली किए ने अनले रे।
हंसली जखन ललियौ गे जटनी, गे जटनी, गे जटनी। हंसली जखन ललियौ गे जटनी, पेटी में का देले गे। हंसली जखन ललियौ गे जटनी, पेटी में का देले गे। ऐ बार गे समैया गे जटनी, हंसली किया ने पेन्हले गे। ऐ बार गे समैया गे जटनी, हंसली किया ने पेन्हले गे। जाय छियौ गे जटनिया देश रे विदेश, जाय छियौ गे जटनिया देश रे विदेश, तोरा लागी लेबो गे जटिन टिकवा सनेश, तोरा लागी लेबो जटिन टिकवा सनेश।
नहीं चाही टीका नथिया, नहीं चाही सनेश, नहीं चाही टीका नथिया, नहीं चाही सनेश, नहीं चाही टीका नथिया, नहीं चाही सनेश। हमरा लागी तोहिर जटवा सब विशेष, हमरा लागी तोहिर जटवा सब विशेष।
हमरो लागी तोरा बिनु किछियो ने शेष, हमरो लागी तोरा बिनु किछियो ने शेष।
ओ तोही रे विशेष,
तोरा बिनु किछियो ने शेष,
ओ तोही रे विशेष,
तोरा बिनु किछियो ने शेष।
कि खुदा करे कि तेरा मेरे बगैर ओ जी ना लगे। क्या ओ खुदा करे कि तेरा मेरे बगैर जी ना लगे। ओ ऐसे लहरा के तू रूबरू आ गई, ओ धड़कने बेतहाशा धड़कने लगा। अच्छा लगे ना तो एक बार जोरदार ताली अपने लोगों के लिए। ओ ऐसे लहरा के तू रूबरू आ गई, ओ धड़कने बेतहाशा धड़कने लगा, ओ धड़कने बेतहाशा धड़कने लगा। तीर ऐसा लगा, दर्द ऐसा जगा, ओ तीर ऐसा लगा, दर्द ऐसा जगा, चोट दिल पे जो खाई मजा आ गया। मेरे रश्के कमर तूने पहली नजर, मेरे रश्के कमर तूने पहली नजर, छलकने लगा। कहना चाहूंगी ओ नशा शीशा अंगड़ाई लेने लगा, बस दिल दाम सागर छलकने लगा, ओ बस दिल दाम सागर छलकने लगा, महकदे पे महकदे पे बरसने लगे मस्तियाँ, महकदे पे बरसने लगे मस्तियाँ, जब आई मजा जब नजर से मिलाई मजा। क्या बात है।
इसमें थोड़ा सा दीजिए।
कहना चाहूंगी कि तड़पने पे मैं फिर तुम हंसोगे, तड़पने पे मैं फिर तुम हंसोगे, कभी दिल किसी से लगा करके देखो, तड़पने पे मैं फिर तुम हंसोगे, तड़पने पे मैं फिर तुम हंसोगे, कभी दिल किसी से लगा करके देखो, तुम्हें दिल की भूल जानी पड़ेगी, तुम्हें दिल की भूल जानी पड़ेगी, मोहब्बत की राह में आकर के देखो, मोहब्बत की राह में आकर के देखो, तुम्हें दिल की भूल जानी पड़ेगी, तुम्हें दिल की भूल जानी पड़ेगी, मोहब्बत की राहों में आकर के देखो, मोहब्बत की राहों में आकर के देखो, मोहब्बत की राहों में आकर के देखो, मोहब्बत की राहों में आकर के देखो। मोरा चुन चुन खायो तारा सब तन खायो, मोरा चुन चुन खायो नेपाल में कोई प्रोग्राम हो रहा है, सभी लोग थोड़ा ताली का साथ दीजिए। कैसे? अपनी सी रंग दी अपनी सी रंग दी मुझसे नैना मिलाए छाप तिलक सब झीनी मुझसे नैना मिलाए छाप तिलक सब झीनी मुझसे नैना मिलाए। ताली के साथ सभी लोग। गोरी गोरी मैया हरी हरी चूड़िया, गोरी गोरी मैया।
2 फेब्रुअरी विश्व चरा दिवसको सन्दर्भ पारेर कोशी टप्पु वन्यजन्तु आरक्ष चराको लागि विश्वमै प्रसिद्ध स्थलहरूमा आउँछ। नेपालमा पनि विभिन्न आरक्षहरूमा चरा पाइन्छन्, तर कोशी टप्पु वन्यजन्तु आरक्षमा जति प्रजातिको चरा पाइन्छ त्यति अरू आरक्षमा नपाइने भएकोले चरा महोत्सवको सन्दर्भ पारेर माघ 19 देखि माघ 29 सम्मको लागि हामीले कोशी पर्यटन महोत्सवको आयोजना गऱ्यौँ र सो महोत्सव मार्फत हामीले विभिन्न सरोकारवालाहरूलाई, आम पब्लिकलाई, आन्तरिक पर्यटकलाई र विदेशी पर्यटकलाई सबभन्दा बढी नेपालमा पर्यटक आउने धेरै सम्भावना रहेको भनेको नेपाल र के अरे भारत र चीनको हो। हामीले भारतबाट पनि धेरै पर्यटक ल्याउनलाई विभिन्न प्रयासहरू गरियो। उद्घाटनको दिन पनि हामीले इन्डियाका 100 बढी गेस्टहरूलाई यहाँ welcome गऱ्यौँ र त्यो दिनदेखि निरन्तर रूपमा आजसम्म इन्डियाका विभिन्न पदाधिकारीहरू विभिन्न ठाउँबाट पर्यटकहरू आइरहेकै छन्। विभिन्न स्कुलले पनि भ्रमण गराइसके है। सो सन्दर्भमा कोशी टप्पु वन्यजन्तु आरक्षमा भएका जे नेचुरल रिसोर्सेस छ, हाम्रा आन्तरिक पर्यटकहरूलाई पनि धेरै कुरा थाहा छैन। त्यो विषयमा हाम्रो पनि ध्यान नगएको हुनसक्छ। यहाँ सीमित व्यवसायीहरू छन् जो टुरिस्टलाई welcome गर्नको लागि यहाँ व्यवसाय सञ्चालन गरिरहेको छ। ती व्यवसायलाई पनि थप आइडिया होस्, गाउँपालिकालाई थप आइडिया होस् र त्यो मार्फत हामीले पर्यटन प्रवर्धन गर्न सकौँ भनेर आज सुनसरी जिल्लाको लगभग धेरै मिडियालाई समेटेर पत्रकारहरूको एउटा टोलीलाई कोशी गाउँपालिकाले आरक्षभित्र प्रवेश गराएर त्यहाँसम्म त्यहाँ के के नयाँ कुरा आउन सक्छ त, खास गरी हाम्रो उद्देश्य भनेको कोशी टप्पु वन्यजन्तु आरक्ष भ्रमण गर्न आउने पर्यटकलाई हामीले के के प्याकेज दिन सक्छौँ। एउटा प्याकेज बनाउँदा हामीले हात्ती सफारी गराउने, जङ्गल सफारी गराउँदा कहाँसम्म गराउने, त्यहाँपछि हामीले के अरे घाँसे मैदानको फिल्ड छ कि छैन, कोशी नदीसम्म गएर त्यहाँ नुहाउने व्यवस्था गराउने कि बिच साइडमा जुन समुद्री किनार भएका देशहरूले बिच साइडको पर्यटनलाई निकै प्रमोट गर्छन्, हामीले कोशीमै कोशी किनारको बालुवालाई बिच साइडको रूपमा प्रयोग गर्न सकिन्छ कि, यो विषयमा तपाईँहरूको खास सल्लाह सुझाव केही आओस् भनेर आज कोशी गाउँपालिकाले यो भ्रमण गराएको छ।
यो कोशी टापु भनेको एउटा जीर्ण अवस्थामा भए तापनि यसको धेरै सम्भावनाहरू छ। जस्तो यहाँ संसारमा 1075-80 बर्डमध्ये हाम्रो कोशी टापुमा चाहिँ अहिले 526 र प्लस एउटा चाहिँ अस्ति रानी चरा देखा परेकोले यसलाई चाहिँ 527वटा चरा चाहिँ हाम्रै यही कोशी टापुमा पाउँछ। र यो कोशी टापुमा विभिन्न देशहरूबाट जस्तो साइबेरिया, हाम्रो के भन्छ इन्डिया, चाहिँ नेपालको विभिन्न हिउँ हिउँ भएको ठाउँबाट चाहिँ कोशी टापुमा चाहिँ यो उनीहरू चाहिँ माइग्रेट भएर यहाँ आउँछ र यहाँ उनीहरूले आफ्नो एउटा भनौँ न बच्चा र ऊहरू एउटा बनाएर उनीहरू फेरि आफ्नै ब्याक कन्ट्री जान्छ। र यो एकदमै अब यहाँ चरादेखि लिएर अर्नाहरू, अर्ना त यहाँको रैथाने नै हो।
र हामीले यहाँबाट 4-5वटा हामीले अर्ना चितवनमा दियौँ, एउटा दुईवटा मरिसके र अरू पनि त्यहाँ बाँचेको अवस्थामा छ। तर यहाँ कोशी टापुमा चाहिँ अर्ना चाहिँ एकदमै फर्स्ट आएको छ र हात्तीको पनि यहाँ ब्रिडिङ सेन्टर राम्रै छ। यहाँको हात्तीहरू हामीले उसमा चितवनमा पनि दिएको छौँ र यहाँ पनि हात्तीहरू भनौँ 3टा हाम्रो यही वर्षभित्रमा 3टा हात्तीहरू यहाँ बच्चा दिएको छ र यो एट्र्याक्सनको पोइन्ट हो। अहिले हात्तीसँग रमाउन विभिन्न पर्यटकहरू हात्तीले गर्दा पनि हाम्रो यो पर्यटक आन्तरिक पर्यटक चाहिँ धेरै भित्रिएको छ र अबका दिनहरूमा आएर कहाँ बसौँ कहाँ खाउँ भन्ने हजुरहरूले चिन्ता गर्नु पर्दैन। हजुरहरू आउनुहोस्। यो त्यो कोशी टापुलाई एउटा चाहिँ टुरिस्ट केन्द्र, हामीसँग अर्ना छ, हात्ती छँदैछ, हरिण छँदैछ, घोरल नीलगाई छँदैछ, गोही हेर्न पाउनुहुन्छ, विभिन्न जातका माछाहरू हेर्न पाइन्छ, डल्फिन जुन कि नेपालमै हाम्रो कोशी टापुमा मात्र पाउने हो डल्फिन, त्यो हेर्न पाउनुहुन्छ। तर हजुरहरूले चाहिँ 1 घन्टामा म सबै हेर्न पाउँछु भन्ने सोचले नआउनुहोस्। एउटा टाइम टेबल मिलाएर कोशी टापुमा यो सबै देख्न पाइन्छ। तर हामीले एउटा समय लिएर आउनुभयो भने हजुरहरूले जङ्गलको वाइल्ड लाइफ रिसोर्टमा चाहिँ हजुरहरूले सबै कुराहरू कर्मवाइज हेर्न पाउनुहुन्छ। र हाम्रो पर्यटकहरूले, नेपाली आन्तरिक पर्यटकहरूले के गर्नुहुन्छ भने गाडीमा आउनुहुन्छ, सर रोडहरू घुमेर जानुहुन्छ अनि भन्नुहुन्छ केही देखिन्न। त्यसको लागि वाइल्ड लाइफको जनावर हेर्नको लागि हामीले गाइड, सफारी र सबै कुराहरू मिलाएर यदि टाइम लिएर आउनुहुन्छ भने सबै कुराको सम्भावना छ। बोटिङहरूको सम्भावना छ, डल्फिनहरूको सम्भावना छ, अर्नाको सम्भावना छ, हात्तीको सम्भावना छ, सबै कर्मवाइजले हेर्न पाउनुहुन्छ।
कोशी टापुलाई हाम्रो विश्वमा नै चिनाउनको लागि यो कोशी महोत्सव चाहिँ त्यो पनि एउटा लक्ष्य हो राखेको। र हाम्रो लक्ष्य थियो यो महोत्सवमा 1 लाख जति पर्यटन भित्र्याउने, त्यो लक्ष्य पुरा भइसकेको छ।